कसम कसम थपक्क बालेन शाहलाई टिपेर लगेर प्रधानमन्त्रीको ठाउँमा ट्याक्क उहाँलाई राख्ने। ल भन्नुहोस् अब कस्तो खालको गृहमन्त्री राख्ने, स्वास्थ्य मन्त्री कस्तो राख्ने, अर्थमन्त्री कस्तो, 5 जना मन्त्री चाहियो। बास 84 कुर्नै परेन। 82मा छ नि खाका आइसक्छ यो देशको। म तपाईँलाई सोध्छु के हेरेर पनि त जिन्दाबाद भनेको छ? त्यो त जनताले दिएको अभिमत हो नि। बालेन शाह पनि हिजो चाहिँ के सौरमण्डलबाट आएर चाहिँ त्यो भोट पाएर 50,000 मतले जित्या हो। त्यो भोट माओवादीको हाला, काङ्ग्रेसको हाला, सबै त्यो मिक्स भोट हो, तर विचार मन परेर आउँदो रहेछ नि त। हो यसै गरी तपाईँको चाहिँ 84मा चुनाव हुनु दियो भने छ नि 75% जनताहरू छ नि यतापट्टि बालेन शाह हामीपट्टि आउँछन् क्या। हामी भनेको बालेन सम्झिनुहोस् ल, हामी भनेको बालेन सम्झिनुहोस्, विचार हो सम्झिनुहोस् ल।
पक्का हो, कसम हो, कसम हो, ठ्याक्कै भन्नुहोस्।
कसम कसम अब के भन्नु, थपक्क बालेन शाहलाई टिपेर लगेर प्रधानमन्त्रीको ठाउँमा ट्याक्क उहाँलाई राख्ने।
तर जनता
ल भन्नुहोस् अब कस्तो खालको गृहमन्त्री राख्ने, स्वास्थ्य मन्त्री कस्तो राख्ने, अर्थमन्त्री कस्तो, 5 जना मन्त्री चाहियो। बास 84 कुर्नै परेन। 82मा छ नि खाका आइसक्छ यो देशको। कसम कल्पना गर्दै अहिले रोडमा छु म।
होइन, तपाईँलाई बधाईको ओइरो छ नि त, तपाईँहरूलाई बधाईको ओइरो छ, तपाईँले ठिक गर्नुभयो, जे गर्नुभयो, युवाहरूलाई बधाई छ भनेर भन्नुभयो टुडी खेल्न भनेर जनताले, अधिकांश जनताले तपाईँलाई स्याबासी दिनुभएको छ।
जसरी होस् जहाँबाट होस् अब यही नै हो, हामीले सिकाए पनि होइन।
तर अझै कमी भयो पनि भन्नुभएको छ उहाँहरूले, जनताहरूले।
म एउटा भनौँ है तपाईँलाई, यहाँबाट आज कतिजनाले यो भिडियो हेर्नुहुन्छ होइन, कसम तपाईँ साथी आज मेरै गाउँपालिकाको वडा नम्बर 5मा पनि 5000मा भोट बेच्ने मान्छेहरू धेरै छन् क्या, त्यहाँ देखाएको छु क्या मैले त्यहाँ, ठिक कि किनबेच गर्ने मान्छेहरू पनि छ क्या।
बुढापाकालाई बेच्ने किन्ने
तिनी मान्छेलाई पनि म यहाँ मिडियाबाट कहिलेकाहीँ हेरिदिनु होला उहाँले पनि झुकेर क्या। अब त्यो पालिकाको अध्यक्षलाई छ नि उसको घर खाल्टो पर्दाखेरि पनि उसले कराउनै सकेको छैन क्या। उसलाई भोट बेच्यो नि त, उसले भोट बेचेपछि उसले पनि किने किन बनाइदिनु पर्यो, लाज हुँदैन? त्यही भनेर भन्छु कि म। अब चाहिँ 84मा छ नि सद्बुद्धि तिमीहरूसँग आएन भने साँच्चीकै त्यो अलिकति बाइकमा उद्देश्य
होइन, यी भ्रष्टहरूलाई त थुकिसक्यो त जनताले।
जनताले थुकिसक्यो बनाउने को यो नि, हामी जनताहरूले पनि त हो नि।
तपाईँ थुक्नुहुन्छ भ्रष्टहरूलाई?
भ्रष्टाचार थुक्ने होइन, मलाई त माट त्यसको माट खरानीलाई पनि कारवाही गर्छु म त। त्यो पोलेर ध्वस्त भयो खरानी बाँकी हुन्छ नि, त्यसलाई पनि ल्याएर कारवाही गर्नुपर्छ, तै पनि त्यसको ऋण चुक्ता हुँदैन। भ्रष्टाचार त मेरो लागि त छ नि, यो हत्याराभन्दा पनि माथि हो।
होइन, आज युवाहरू एक हुनुपर्ने ठाउँमा, स्वतन्त्रलाई सपोर्ट गर्नुपर्ने ठाउँमा हर्क साम्पाङले पार्टी खोल्न लागिसके, सङ्गठन विस्तार गरिसके, तपाईँहरू रातारात चाहिँ यहाँ मिटिङ बस्नु भएको छ, छलफल गर्नु भएको छ, छापामार शैलीमा सिआइडीहरूले वरिपरिबाट घेरिरहेको अवस्था छ। तपाईँहरू के किन एक हुनुहुन्न? तपाईँहरू एक भएर अगाडि बढ्न किन सक्नुहुन्न तपाईँहरू?
होइन होइन, सबैको दिन आउँछ, तातै खाउँ जलै मरौँ भन्ने कुरा गर्नु हुँदैन।
हो,
जे होस् सबै कुरा आफ्नो ठाउँमा आएपछि सबै कुरा हुन्छ, समयले माग्ने चिज हो, समयले मागिसकेको छ। त्यसको लागि हामी अब यो समयलाई एकछिन पनि बर्बाद पार्दैनौँ, हामी धारमा आउँछौँ, लाइनमा आउँछौँ। एउटा कुरा के हुन्छ भने नि, यहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने साँच्चीकै सहकारी पीडित म होइन, मिटरवाला पीडित पनि म होइन। राज्यको आउनुपर्ने 22 अरब राज्यमा आउनुपर्ने मेरो खातामा आउने होइन। 5 वर्ष हदम्यादवाला छ नि, त्यो मेरो लागि होइन, सारा जनताको लागि भनेर चाहिँ हामी
होइन, तपाईँले संसदहरूलाई, सांसदज्यूहरूलाई फोन गरेर हैरान लाउनु पऱ्यो नि त।
के को लागि
न्युज आइसक्यो, त्यो 5 वर्ष विधेयक हटाउने कि के गर्ने, तपाईँलाई कारवाही गर्ने भनेर तपाईँले धम्क्याउनु थालिसक्नु के?
हामीले सांसदलाई हामीलाई किन धम्काउनु पर्यो?
न्युज आइसक्यो यहाँ।
हामीले धम्काउने हो जनताले त, हामी को हो र? हामी त तपाईँ जस्तो समर्थक, हामी खारेज होइन कि त्यो त खारेज त यसै हुनु पर्यो उसै हुनु पर्यो के।
तपाईँको समर्थकहरूले तपाईँका हो
खारेज भनेर त 10 वर्ष 5 त्यो हुँदै होइन, त्यो त 3 पुस्तेलाई पनि त्यो माटोलाई ल्याएर पनि कारवाही गर्नुपर्छ भन्ने विषय सक्यो। अब यो कुरै नगर्नुहोस् है, यो नभइकन जनताले छोड्नेवाला छैन होइन। अर्को कुरा भनेको मिटर ब्याजी, सहकारी पीडित होइन, तपाईँको यो 5 वर्ष हदम्याद, यो दुनियाँ खालको हामीले जुन ललिता निवास, यो सबै के को लागि गरेको? नेपाली जनताको लागि, यो देशलाई समृद्धतर्फ लैजाउँ भनेर हामीले यो आन्दोलनमा आएको होइन। अनि तपाईँ चाहिँ कानमा तेल हाल्दै बस्ने, सहकारीको पैसा त तपाईँको खाइदिएछ त, अनि मिटर वाजमा पनि तपाईँ नै पर्नु भएको छ, अनि तपाईँ त झ्यालबाट हेरिरहनु भएको छ त हामीलाई।
होइन, कतै जनताले पत्याएनन् कि तपाईँहरूलाई, तपाईँको नेतृत्वलाई?
हामी कसको लागि गएको छौँ? तपाईँ चाहिँ आउनु पर्दैन। हामी के यो देशमा के सदस्य हुन्छु भनेर गएको हो? हामी मन्त्री हुन्छु भनेर गएको हो? हामी के पालिका अध्यक्ष हुन्छु भनेर गएको हो? के मागो? केही पनि होइन। देश समृद्धतर्फ जाओस्, साँच्चीकै देशलाई बनाइदिने मान्छे आओस्, हामी मोबाइल व्यापारमा फर्किन्छौँ, हामी आफ्नो काम लुई लुई गर्छौँ। यहाँ हामीलाई के को टाउको
होइन, तर नेतृत्व बिनाको आन्दोलन भनेर पनि भनेका छन् नि।
नेतृत्व गर्ने साथीहरू पनि त छ नि हामीसँग, 101 डिग्री होल्डरहरू छ। तर नेतृत्व गर्ने भनेदेखि के महाभारत पढ्नु जाने हो र? नेतृत्व गर्नलाई के सबै कुरा डिग्री होल्डर राजनीतिको जान्नुपर्छ? विकास गर्दैनौ, विकास गर्नलाई त के रामायण पढ्नु पर्दैन होला नि? कि फाटेको पिच रोड खोइ त ऊ। त्यसो भए फेरि बालेन शाहको कुरा लिउँ। बालेन शाह कुनै पार्टीको झोले कार्यकर्ता हो? कुनै मन्त्रीको कार्यकर्ता थियो? कुनै पार्टीमा संलग्न दिएको थियो? खोइ त विकास त उहाँबाट भइराखेको छ त। विकास गर्नलाई त यहाँ त 3 पुस्ते त्यो पढ्नु पर्दैन रहेछ त राजनीतिक।
यो राजनीति पढ्ने कुरा र भाषा मिलाएर बस्ने कुरादेखि मलाई वाक्क आउँछ। हेर्नुहोस्, त्यो हाम्रो एमालेको प्रधानमन्त्रीज्यूलाई छ नि, जसरी बालेन देख्दाखेरि वाक्क आउँछ नि, मलाई पनि त्यस्तै वाक्क आउँछ।
होइन, उहाँ देशको प्रधानमन्त्री होइन, एमालेको प्रधानमन्त्री भन्नु पनि तपाईँले।
भन्दैन अब देशको प्रधानमन्त्री जेसुकै भन्नुहुन्छ, तर वाक्क आउँछ हामीलाई। अब चाहिँदैन, यस्तो नेतृत्वले यो देश बन्नेवाला छैन।
भनेपछि केपी ओली देख्दा नाम सुन्दै वाक्क लाग्छ तपाईँलाई, मुख त्यो कुला गर्नुपर्ने हुन्छ।
मजाले त्यति फ्रस्ट्रेसन भइसक्यो हामी त है, कसम।
ओहो, त्यस्तो गम्भीर कुरा गर्नु तपाईँ।
यो म मात्रै होइन, यो जोसुकै युवालाई सोध्नुहोस्, त्यो झोलापोका कार्यकर्ता बाहेक नुन खाएको बाहेकलाई सबैलाई वाक्क आउँछ।
तर हामी नै युवा हौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ।
तर सबै युवा त हुन्छ नि, 25-30 वर्षको पनि उहाँहरू युवा पनि छन् नि, त्यहाँ छन् त छ नि। अब भयभरको दिमाग छ सबैको। शेरबहादुर देउवा र केपी ओलीले आफ्नै दिमागै एउटा बनाएर पठाइदिन्छ कि त्यो युवा भन्ने के, उनीहरू मात्रै युवा हो, उही लाइनमा
उही मुला सबै उही मुला
लुट्नको लाइनमा स्वतन्त्र भएर आउनु सडकमा, देश हामी जस्तो देश बनाउनुपर्छ।
तपाईँहरू जस्तो होइन। हिजो उहाँहरू जेल मेल भोगेर आउनु भएको छ, उहाँहरूलाई सम्मान गर्न सिक्नुहोस्।
के खानु, के गर्नु भएको जेल?
तपाईँहरूलाई
जेल चाहिँ किन गएको त?
देशका लागि जेल जानु भएको छ, जनताको लागि, देश शासन व्यवस्थाको लागि, परिवर्तनको लागि गएको छौँ भनेर भन्नुहुन्छ उहाँहरूले।
के गर्यो त जेलबाट आएर चाहिँ? अनि खोइ त, खोइ त, खोइ त तपाईँलाई मलाई जिम्मा दिनु न, तपाईँसँग त्यति ल्याकअप छ भने जानुहोस्, त्यो ल्याउनुहोस् यो राज्य खोसेर तपाईँले ताम्रपत्रमा लेखेर म 4 वर्षमा यो देशलाई कस्तो बनाइदिन्छु, म दिन्छु जिम्मा। ल
होइन, सच्चा लिडरहरूले त नि देशमा उथल पुथल कसरी गर्छौँ भन्ने तपाईँलाई पनि थाहा छ त। अरू कसैले ल्याएर दियो भन्दैमा हिरो भन्न त पाइँदैन, आफैले चाहिँ लखेट्नुहोस् न। उहाँ
अब गणतन्त्र ल्यायो भन्छ, उही बोल्न पाएको छ, भएको बोलेको मुख सुकिसकेको छ, त्यही पनि मुर्दा पुत्र
बोल्न पनि कहाँ पाएको छ त? त्यहाँ साथीहरूले बोल्दाखेरि कडा भन्दा सुने देख्नु भएन।
समातिसक्यो, त्यही पनि लगिसक्यो अरे, अब केही बोल्नै नपाउने भएपछि कस्तो खालको गणतन्त्र हो, के हो होइन?
अनि यो विषयमा किन तपाईँको आवाज उठ्दैन? जनता आज तपाईँको सहयात्रीहरू समस्या छ।
यो के उठेको त अहिले? हाम्रो ठाउँबाट मात्रै भोलि खराब ज्याप होस् न, त्यसपछि कसरी देशव्यापी रूपमा आगो बल्छ त्यसपछि थाहा हुन्छ नि होइन? व्यक्तिगत हिसाबले हामीले पनि कसैको नाम तोक्दैनौँ क्या। यो देशमा को प्रधानमन्त्री छ नाम भन्नुपर्छ कि पर्दैन? के अर्कोको नाम भनिदिने हो प्रधानमन्त्रीको नाम नभनेर? भन्नु त पर्यो प्रधानमन्त्री भइसकेपछि त होइन?
अब तपाईँहरूको आन्दोलन भोलि पर्सिबाट फेरि पनि अर्को चरणमा चाहिँ सुरु हुँदैछ, कसरी हुन्छ?
बृहत बृहत यो तपाईँको यो कहिले रिलिज हुन्छ थाहा छैन, हाम्रो चाहिँ पर्सिको दिन शनिबार बृहत तरिकाले चाहिँ हुन्छ। हाम्रो सिस्टम हिजोको तपाईँले त्यो फेसबुकतिर हेर्नुभयो भने ए देशव्यापी रूपमा मान्छेहरू आइसकेको छ हामीसँग जुट्नलाई। ल यो हिसाबले चाहिँ हामी लाने हो। मिसन भिजन भइसकेपछि नि सर,
तर बृहत भन्नुहुन्छ चाहिँ मैदानमा चाहिँ उही चाहिँ 12-13 जना जाने कराउने उफ्रिने मात्रै गर्नुहुन्छ
तपाईँलाई कसले परिचालन गरेर पठाएको छ यो पत्रकार साहबलाई? उतैबाट हो क्या तपाईँ?
होइन? ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको आन्दोलनमा जनताले साथ दिनु पर्यो नि त।
त्यहाँ 12-13 जना त तपाईँ हुन्छ, तपाईँको त्यो क्यामेराम्यान 300 जना जति हुन्छ, तर 1000 जना 1500 जना छ नि, त्यो क्राउड भनेको छ नि हाम्रो लागि 20 लाख हो क्या।
हो,
त्यो क्यामेरा मार्फत त्यहाँ पुर्याइदिने कि फेक हो तपाईँहरूको हेर्ने त्यो भ्युवर्सहरू सबै भनिदिनु मलाई। फेक हो भने त छुट्टै कुरा हो होइन?
होइन, अब आज हजारौँ चाहिँ उर्लेर आउनु पर्यो नि, लाखौँ नेवाहरू आउनु पर्यो।
आउनुहोस् न, ए आउनुहोस्, अनि तपाईँहरूले भनिदिनु आउनुहोस् न यार, आउनुहोस् के म त मेरो घरको ऋण तिर्नलाई म त्यहाँ आन्दोलन गर्न गएको हो, मेरो आफ्नो प्राइभेट नुन खानलाई आन्दोलन गर्न गएको हो कि मेरो समस्या लिएर त्यहाँ गएको हो कि म व्यक्तिगत भाइरल हुनलाई गएको हो? तपाईँ सहकारीको लोन खाएर या सहकारीकोमा तपाईँको पैसा जम्मा भएर सहकारी भाग दिएको छ, त्यो पैसा दिनु पर्यो सहकारीले भनेर तपाईँको लागि उफ्रिदिनु परेको छ, तपाईँ झ्यालमा बसेर हामीलाई हेरिदिनुहुन्छ। लम्बी त थुक्क नेपालीहरू त यही भएर पनि यो देश कहिले पनि परिवर्तन हुँदैन क्या। तपाईँ पनि आइदिनुहोस् न।
तपाईँले नेतालाई थुक्नु भयो कि जनतालाई थुक्नु भयो? ठ्याक्कै भन्नुहोस्।
यो जो पीडितहरू छ नि उहाँहरूले हामीलाई साथ नदिएको देख्दाखेरि मलाई थुक्न मन लाग्छ।
होइन, पीडितलाई झन् पीडित बनाउने काम नगर्नुहोस् है। थुक्ने भए रक्तहरूलाई थुक्नुहोस्, दलालहरूलाई थुक्नुहोस्, माफियाहरूलाई थुक्नुहोस्।
हाते मालो गरेर मैले भन्दैछु तपाईँलाई हात।
जनता जो पीडित छन्, जो पीडित छन्, जो होचो उसैको मुखमा होचो, उहाँहरूलाई थुक्ने तपाईँ
अब त्यसो भए ल भयो, यो इन्टरभ्यू बन्द गरिदिनु सर।
होइन। थुक्ने भए दलाललाई थुक्नुहोस्, माफिया
म रमाइलो गरेर बसेर छ नि त्यहाँ, हो म रमाइलो गरेर हो, तिनै मान्छेहरूको चाहिँ म मुद्दा लिएर गएको होइन रोडमा भने के, अनि मुद्दा भएको मान्छे चाहिँ नआउने त्यहाँ।
दलाललाई थुक्नुहोस्, माफियालाई थुक्नुहोस्। हो।
म चाहिँ के को लागि गएको त? अब मलाई भन्नु नि त तपाईँ, म चाहिँ के डमरू बजाएर त्यहाँ चटक देखाउनु गएको त ल मान्छे जम्मा गर्नुलाई? अनि म पनि त उहाँहरूको मुद्दा लिएर सरकारले जसरी भए पनि यो मुद्दालाई चाहिँ हेरेर सहकारी पीडितको पैसा जस्तोको तस्तै फिर्ता दिनु पर्यो, साँच्चीकै 22 अरब पैसा राज्यमा आउनु पर्यो भनेर म गएको होइन भने क्या।